आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल वैशाख महिनाको मिथुन राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त नयाँ वर्ष विक्रम सम्वत 2082 सालको पहिलो महिना वैशाख महिनामा मिथुन राशिहरूले कुन कुन क्षेत्रमा शुभ र अशुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ, यहाँहरूको लागि महिनाका कुन कुन गतिहरू राम्रा रहेका छन्, कुन कुन गतिहरू नराम्रा रहेका छन्, त्यसैगरी शुभ बार, शुभ रङ, शुभ अङ्कको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ र शुभ राशि अशुभ राशिको बारेमा चर्चा हुन्छ। यानि कि वैशाख महिनामा मिथुन राशिको लागि कुन कुन क्षेत्रमा शुभ र कुन कुन क्षेत्रमा अशुभ सम्पूर्ण चर्चा तपाईँको माझमा रहनेछ। यद्यपि सधैँ राशिफल सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर रहेको छ 9847844095। यसमा वाट्सएपमा म्यासेज गर्नुहोस् वा तपाईँले सिधा यो मोबाइलमा हामीलाई फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट आफ्नो ग्रह दशा, चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन म यहाँहरूको माझमा विक्रम सम्वत 2082 साल वैशाख महिनाको मिथुन राशिको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्छु। सबभन्दा पहिले हामीले ग्रहको राजा सूर्य कहाँ बस्नु भएको छ त्यो आधारमा तपाईँको भविष्यवाणी गर्छौँ। सूर्य भन्ने ग्रह मिथुन राशिको लागि एकादशम भावमा गएर बस्नु भएको छ। यानि कि एकादशम भावमा बसेको सूर्य ग्रहले आम्दानी बढाउनेछ, अर्थ उपार्जन गराउनेछ, राज्यको निकायबाट साथ र सहयोगहरू रहनेछन्, पिताजन जस्तो पिताहरूको माध्यमबाट साथ र समर्थन तपाईँलाई जुट्नेछ, आत्मबल र आत्मविश्वास बढ्न सक्ने अवस्था देखिन्छ। यानि कि एकादशम स्थानको सूर्य ग्रहले तपाईँमा के दिन्छ भन्दाखेरि वैशाख महिनामा मिथुन राशिको लागि खर्चको तुलनामा आम्दानी बढिरहन सक्ने अवस्था रहेको छ। र तपाईँ सरकारी जागिरीको प्रयास गरिराख्नु भएको, लोकसेवा तयारी गरिराख्नु भएको व्यक्तित्वहरूलाई सरकारी जागिरीको योगहरू बनाउँछ। पहिले नै जागिरी गरिराख्नु भएको व्यक्तित्वहरूलाई जागिरीमा बढुवा बनाउँछ। तपाईँ सर्वसाधारण व्यक्तित्व हुनुहुन्छ तर राज्यको कुनै पनि निकायबाट केही कामहरू गर्न चाहनुहुन्छ, सरकारी कार्यालयसम्म पुग्न चाहनुहुन्छ, वैशाख महिनामा मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। एकादशम स्थानको सूर्यले के गर्छ? आम्दानी बढाउँछ, आम्दानी हुने नयाँ स्रोत साधनहरू पहिल्याउँछ, नोकरीहरू दिन्छ, है, आफ्नो पेसा व्यवसायमा सफलता लिन सकिन्छ, अग्रज व्यक्तिको सहयोग रहनेछन्, सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। त्यसैले यो सूर्य भन्ने ग्रह तेस्रो भावको मालिक पनि हो, पराक्रम भावको मालिक पनि हो। यानि कि पराक्रम स्थानको मालिक आम्दानी स्थानमा गएर बस्यो भने मिथुन राशि हुने व्यक्तिहरूको लागि एक किसिमको वैशाख महिनामा आत्मविश्वास बढ्नेछ, दिदीबहिनीको सहयोगहरू रहनेछन्, दाजुभाइको सहयोग रहनेछ, साथीभाइहरूको साथ र सहयोग रहनेछ र उहाँहरूको सहयोग, उहाँहरूको चाहिँ भूमिकाबाट तपाईँले सफलता प्राप्त गर्न सक्ने सम्भावना मिथुन राशिको लागि देखिन्छ। अर्को यहाँनिर हामीले बुझ्नुपर्ने र जान्नुपर्ने कुराहरू के छ भन्नुहुन्छ भने तपाईँहरूको लागि वैशाख महिनामा काठसँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ, शिक्षासँग सम्बन्धित व्यापार व्यवसायहरू गर्नुहुन्छ र त्यसैगरी धातुसँग सम्बन्धित व्यापार व्यवसायहरू गर्नुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना मिथुन राशिको लागि देखिन्छ। त्यसैले सवारी साधनको सुखहरू प्राप्त गर्न सक्नुहुन्छ र भौतिक सुख सुविधाहरूको सहयोगहरू तपाईँले भौतिक स्रोत साधनहरूको सफलता प्राप्त गर्न सक्नुहुन्छ विक्रम सम्वत 2082 साल वैशाख महिनामा मिथुन राशिको लागि। सूर्यलाई हामी आत्मकारक ग्रहको रूपमा लिने गर्छौँ। सूर्य भनेको एउटा राज्य हो, सूर्य भनेको आत्मा हो, सूर्य भनेको प्रकाश दिने, ज्ञान दिने, उज्यालो दिने, सूर्य भनेको नेतृत्व दिने ग्रहको रूपमा रहेको छ। त्यसैले मिथुन राशिको व्यक्तित्वहरूको लागि नेतृत्व क्षमता राम्रो छ, राजनीतिक तथा सामाजिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ, सफलता लिन सक्नुहुन्छ। त्यति मात्र नभएर कुनै पनि संघ संस्थामा नेतृत्वदायी भूमिका खेलिराख्नु भएको छ, सफलता लिन सक्नुहुन्छ, राम्रो सम्भावना रहेको छ। तपाईहरूको अग्रज व्यक्तिको साथ र सहयोगको कारणले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने राम्रो सम्भावना रहेको अवस्था देखिन्छ। त्यसैले म के भन्छु, विगत लामो समयदेखि रोकिएको कामहरू बन्नेछन् र नयाँ कामको जग बसाल्ने र नयाँ कामको शुभारम्भ गर्न सक्ने समय रहेको छ। भविष्यमा आम्दानी हुने स्रोत साधनको पहिल्याउन सक्नुहुन्छ र आय आर्जनको पाटोहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण तपाईँको माझमा रहनेछ। त्यसैले विक्रम सम्वत 2081 साल वैशाख महिनामा भाग्यमानी राशिको रूपमा मिथुन राशि पर्नुहुन्छ। वैशाख महिना जो 82 सालको पहिलो महिनामा नै सफलता प्राप्त गर्न सक्ने, आँटे ताकीको कामहरू बन्न सक्ने, शरीरमा एक किसिमको ऊर्जाहरू आउन सक्ने यो राम्रो पक्ष तपाईँमा हुन आउन सक्छ। अर्को हामी के बताउँछौँ भने तपाईँको लागि कर्मस्थानमा शनिको गोचर चलिरहेका छन्। शनि भनेको न्याय दिने हो, शनि भनेको कर्म दिने हो, शनि भनेको देश विदेशको यात्रा बनाउने हो, शनि भनेको धातुसँग सम्बन्धित कामहरू बनाउने हो, शनि भनेको मेहनती बनाउने हो। त्यसैले मिथुन राशिको व्यक्तित्व विक्रम सम्वत 2082 सालमा तपाईँ मेहनती व्यक्तिको रूपमा लिन सक्नुहुन्छ, काममा सफलता लिन सक्नुहुन्छ, कार्यमा सहभागिता लिन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कर्मस्थानको शनिले तपाईँलाई रोजगारी बनाउँछ। तपाईँ बेरोजगार हुनुहुन्छ, रोजगार प्राप्त गर्न सक्नुहुन्छ, रोजगारमै हुनुहुन्छ, नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ र कर्मशील भएर अगाडि बढ्न सक्नुहुन्छ। शनि भनेको न्याय दिने ग्रह हो। काम गर्नुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, अवश्य तपाईँले परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। कर्मस्थानको शनिले शश नामक राजयोग बनाउँछ। त्यसैले भन्छु शनि ग्रहले तपाईँलाई पक्कै पनि मेहनती गराउँछ र मेहनतको फल अवश्य प्राप्त गर्न सक्नुहुन्छ। शनि भनेको फलामको कारक हो। विक्रम सम्वत 2082 साल वैशाख महिनामा सवारी साधन किन्न चाहने इच्छा राखेका व्यक्तित्व मिथुन राशि सवारी साधन किन्न सक्नुहुन्छ। पहिले नै किनिसकेका व्यक्तित्वहरूलाई सवारी साधनको सुखहरू प्राप्त गर्न सक्ने राम्रो अवस्था यहाँहरूको माझमा देखिएको छ। त्यसैले म के भन्छु, यहाँहरूको लागि चाहिँ नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र नयाँ कामको शुभारम्भ गर्न चाहनेहरूको लागि शुभारम्भ गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिको साथ र सहयोग रहनेछ। राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। कुनै पनि सङ्घ संस्था आदि क्षेत्रमा तपाईँले नेतृत्व गर्न सक्ने सम्भावना रहेको छ। कार्यमा सफलता लिन सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था रहेको छ। अर्को कुरा म के बताउन चाहन्छु भने शुक्र ग्रह तपाईँको लागि उच्च अवस्थामा कर्मस्थानमा रहेका छन्। शुक्र भनेको प्रेम र भावनाको ग्रह हो। त्यसैले तपाईँको प्रेम र भावनामा सकारात्मक ऊर्जा हुनेछ। विलासिताको क्षेत्रमा तपाईँको इच्छा र चाहना हुनेछ। तपाईँले लाउने खाने आदि यी विलासिताको क्षेत्रमा तपाईँले कार्यमा सफलता लिन सक्ने, उन्नति र प्रगति गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो अवस्था रहेको छ। त्यसैले म भन्न चाहन्छु कर्मस्थानमा राहु, शुक्र र बुध र शनि ग्रह जुन बसिरहेको छ सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अर्को मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँ ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, बिजनेस गर्नुहुन्छ, व्यावसायिक क्षेत्रमा गर्नुहुन्छ, वैशाख महिना राम्रो रहेको छ, सफलता लिन सक्ने सम्भावना रहेको छ। अर्को यहाँनिर मैले बताउनु पर्ने अवस्था के छ भन्नुहुन्छ भने मिथुन राशि हुने व्यक्तिहरूको लागि छालासँग सम्बन्धित समस्याहरू वैशाख महिनामा आउनेछन्। विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहनेछन्। त्यसैगरी तपाईँहरूको लागि विशेष आफूले सञ्चित गरेको धन लगानी लगाउनु पर्ने समय भने अवश्य रहेको छ। धन लगानी लगाउनुहुन्छ, पछि तपाईँलाई फाइदा रहन सक्ने समय रहेको छ। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोग तपाईँहरूको लागि जुट्न सक्ने सम्भावना कम रहेको छ। आफन्तले भने धोका दिन्छन्, त्यसैले त्यो कुरामा भने विशेष ख्याल गर्नुपर्छ। चोटपटकको केही सम्भावना रहेको छ, त्यो कुरामा ख्याल गर्नुपर्ने हुन्छ। काम गर्दा, कुनै पनि मेसिन उपकरणहरू चलाउँदा, यात्रा गर्दा अलिकति सतर्क र सावधानी भएर अगाडि बढ्नुहुन्छ कि भन्ने मान्यता रहेको छ। जग्गा जमिनको क्षेत्रमा केही विवादहरू आउन सक्छ। पैतृक सम्पत्तिको क्षेत्रमा केही विवाद र उतार चढावहरू आउन सक्छ। त्यो कुरामा पनि सावधानी भएर अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि म विदेशको यात्राको योग विक्रम सम्वत 2082 साल वैशाख महिनामा बनेका छन्। पहिले विदेश गइसक्नु भएको छ, यहाँहरूको लागि केही सकारात्मक ऊर्जा हुनेछ। वैवाहिक जीवन र प्रेम सम्बन्धमा केही खटपटको अवस्था रहेको छ। वैशाख महिनामा वैवाहिक जीवनमा तपाईँको समस्या रहनेछ, प्रेममा पनि समस्या रहन सक्ने समय रहेको छ। आफन्तसँग सम्बन्धहरू, तपाईँको पार्टनरमा केही समस्या आउँछ कि भन्ने खालको योगहरू बनिरहेको छन्। त्यसैले पार्टनरको विश्वास धेरै नपर्नुहोला। आफ्नो काम आफै गरेर अगाडि बढ्दा मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने मान्यता रहेको छ।
मिथुन राशिको राम्रो पक्ष भनेको यदि विवाहित हुनुहुन्छ श्रीमानको माध्यमबाट विदेश जान सक्नुहुन्छ। यदि विवाहित हुनुहुन्छ श्रीमतीको माध्यमबाट तपाईँ विदेश जान सक्नुहुन्छ। प्रेमी प्रेमिकाको माध्यमबाट तपाईँ विदेशको योगहरू बन्न सक्ने अवस्था रहेको छ। त्यस्तो खालको योगहरू बनाइरहेको छ। कुनै पनि व्यापार व्यवसायको क्षेत्रबाट विदेश जाने चाहना रहेका मिथुन राशिहरूका व्यक्तित्वहरूलाई विदेश जान सक्नुहुन्छ। त्यो पनि एउटा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था रहेका छन्। त्यसैले यहाँनिर हामीले के बताउनु पर्ने अवस्था रहन्छ भने विक्रम सम्वत 2082 साल मिथुन राशि हुने व्यक्तिहरूको लागि देश विदेशको यात्राहरू अवश्य बन्न सक्ने अवस्था रहेका छन्। अन्तर्राष्ट्रिय व्यापार गर्नेहरूको लागि मिथुन राशिको राम्रो र शुभ रहेको छ भन्ने कुरा यहाँहरूमा जानकारी गराउन पाउँदा हामी खुसी रहेका छौँ। कर्मस्थानको शनि भनेको तेस्रो दृष्टि एकादश बाह्रौं भावमा देखाउँछ। त्यसैले शनिको कारणले विदेशको योगहरू बनाउन सक्ने अवस्था रहेका छन् भनेर भन्न सकिन्छ। र त्यसै गरी तपाईँहरूको लागि कृषि क्षेत्रमा लगानी बढाउनु पर्ने, घरैसी चाहिने भौतिक सर्वसाधनहरू जुटाउनु पर्ने अवस्था विक्रम सम्वत 2082 सालमा मिथुन राशिको लागि रहेको अवस्था देखिन्छ। र विद्यार्थी भाइ बहिनीहरूको लागि पढाइ लेखाइमा राम्रो हुनेछ। मिथुन राशिको वैशाख महिनामा विक्रम सम्वत 2082 सालमा अध्ययनमा राम्रो हुनेछ। म्यानेजमेन्ट सेक्टरको अध्ययन गर्नुहुन्छ, राम्रै सफलता लिन सक्नुहुन्छ। स्वास्थ्यको अध्ययन गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। आइटीसँग सम्बन्धित विषयहरू पढ्नु भएको छ, राम्रै सफलता लिन सक्नुहुन्छ। समग्रमा पढाइमा राम्रो रहेको छ, शैक्षिक क्षेत्रमा राम्रो रहेको छ, कलाकारिता क्षेत्रमा हुनुहुन्छ, पत्रकारितामा हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। र यहाँहरूको विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ भने प्रेममा केही सफलता रहन सक्ने अवस्था रहेका छन्। विवाह बन्धनमा पनि अगाडि बढ्न सक्नुहुन्छ। ती कुराहरूमा केही सकारात्मक रहन सक्ने अवस्था रहेका छन्। अब हामीले यहाँनिर जोड्नुपर्ने कुराहरू तपाईँको माझमा के रहेको छ भन्नुहुन्छ भने विशेष गरेर मैले सरसर्ती तपाईँको मिथुन राशिको लागि कुन कुन कुराहरू राम्रो, कुन कुन कुराहरू नराम्रो छ त्यो कुराहरूलाई म बताउने प्रयास गर्छु। ध्यान दिएर तपाईँले अगाडि बढ्ने। समग्रमा हेर्दा शैक्षिक क्षेत्र विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो अवस्था मिथुन राशि देखिन्छ। किसान दाजुभाइ दिदीबहिनीहरूको लागि मध्यम खालको छ, केही राम्रो केही नराम्रो दुईटै खालको अवस्था देखिन्छ। त्यो कुरा यहाँ बुझ्नु पर्यो। जागिरी नोकरीमा प्रवेश गर्नेहरूको लागि एकदमै राम्रो, प्रवेश गरिसकेका व्यक्तित्वहरूको लागि केही बढुवाको योगहरू, सम्मानको योगहरू बन्न सक्ने त्यो पनि राम्रो रहेको छ। व्यापारीहरूको लागि व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने, अलिक खर्च बढ्नु पर्ने अवस्था छ। आम्दानी पनि हुने, खर्च पनि हुने, दुईटै खालको योगहरू बनिरहेको छ। काठसँग सम्बन्धित, धातुसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित, होटेलसँग सम्बन्धित, वाणिज्यसँग सम्बन्धित व्यापार व्यवसायबाट राम्रो सफलता लिन सक्ने सम्भावना त्यो राम्रो पक्ष रहेको छ। त्यसरी अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। अब हामीले यहाँनिर जोड्नुपर्ने कुरा के छ भन्दा जति पनि तपाईँ मिथुन राशि हुनुहुन्छ नि, तपाईँहरूको लागि चाहिँ वैशाख महिनामा शुभ रङ भनेको हरियो रङ रहनेछ। शुभ अङ्क भनेको 5 अङ्क तपाईँको लागि शुभ रहन सक्ने देखिन्छ। त्यसै गरी 3 अङ्क, 7 अङ्क, 11 अङ्क, 1 अङ्क तपाईँहरूको लागि यो वैशाख महिनामा शुभ रहेको छन् मिथुन राशिको लागि। र मिथुन राशि हुने व्यक्तिहरूको लागि चाहिँ यो वृश्चिक राशिसँगको सम्बन्ध वैशाख महिनामा मध्यम खालको रहेको छ। अलि सावधानी रहनुपर्ने अवस्था देखिएको छ। त्यसरी अगाडि बढ्नुहोला। र तपाईँले जति सक्दो मिथुन राशिले सफलता प्राप्त गर्न चाहनुहुन्छ भने यहाँहरूले विशेष गरेर दैनिक गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। नयाँ काम गर्दा सावधानी भएर अगाडि बढ्नुभयो भने राम्रो रहन सक्ने अवस्था रहेको छ। र त्यसै गरी यहाँहरूले विशेष गरेर वैशाख महिनामा मिथुन राशि हुने व्यक्तिहरूको लागि सफलता प्राप्त गर्ने र उन्नति प्रगति गर्ने हो भने भगवान विष्णुको स्मरण गर्न सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। र आफ्नो इष्टदेवताहरूको स्मरण गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। अब यो वैशाख महिनामा हामी कुन कुन गतिहरू राम्रा रहेका छन् मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मिथुन राशिको लागि सबैभन्दा राम्रो 19 गते राम्रो छ, 20 गते राम्रो, 21, 22, 23, 24 गते अति राम्रो र शुभ रहेका छन्। यी दिनहरू शुभ मानिएका छन्। अब विशेष गरेर मिथुन राशिको लागि अशुभ मानिएको भनेको 3 गते र 4 गते अशुभ मानिएको छ। 3-4 गते एकदमै नराम्रो अवस्था रहन्छ, घातक मानिन्छ। र त्यसै गरी यहाँहरूको लागि 16 र 17 गते पनि नराम्रो मानिन्छ, अलिकति मध्यम खालको मानिएको छ, यो दिनमा पनि नराम्रो देखिएको छ। र त्यसै गरी अर्को नराम्रो देखिएको भन्नुहुन्छ भने विशेष गरेर 8 र 9 गते पनि तपाईँहरूको लागि नराम्रो देखिएको छ। अन्य दिनहरू चाहिँ तपाईँलाई राम्रो मानिन्छ। नराम्रो बनेको दिनमा पनि केही महत्त्वपूर्ण कामहरू गर्नु पर्यो भने तपाईँले आफ्नो घरको कुलहरू सम्झिने, आफूलाई मनपर्ने भगवानको स्मरण गर्ने, नआत्तिने, शुभ होस् भनेर अगाडि बढ्ने, र तपाईहरूले चाहिँ विशेष गरेर अगाडिको व्यक्तित्वको आशीर्वाद लिएर कुनै पनि कामको शुभारम्भ गर्ने, अगाडि बढ्ने सफलता प्राप्त गर्न सक्नुहुन्छ र काम गर्दा होसियारपूर्ण तरिकाले अगाडि बढ्दा शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। समग्रमा विक्रम सम्वत 2082 साल वैशाख महिनामा मिथुन राशिको लागि हामीले मासिक राशिफल तपाईँको माझमा प्रस्तुत गर्यौं। हाम्रो यस च्यानलमा वार्षिक राशिफलहरू पनि राखेका छौँ, दैनिक राशिफल पनि राखेका छौँ। विभिन्न राशिफल ज्योतिषसँग सम्बन्धित कुराहरू तपाईँको माझमा प्रस्तुत भइरहेका छन्। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली सबै हेराउन चाहनुहुन्छ भने यहाँले चाहिँ हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ वा डाइरेक्ट मोबाइलमा फोन गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557 तपाईँको लागि खुला छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।